दर्शकवृन्द नमस्ते। आज मसँग हुनुहुन्छ राजनीतिक विचारक Arun Kumar Subedi. Welcome to the Bravo Delta Show.
Thank you.
Nepali बोले होइन त?
नेपाली चुपचाप बोले।
चुपचाप बोले कि जोर सोरले बोले?
अब अभिव्यक्ति त चुपचाप भयो, पहिलेका जस्ता आमसभाहरू भएनन्, जुलुस जलसाहरू भएनन्, बाहिर तपाईँले स्वर कम भयो। हालाकि एल्गोरिदममा स्वरहरू बढी थिए, तर भौतिक रूपमा तपाईँले चाहिँ त कम, त्यो त त्यस्ता पहिले जति आमसभाहरू हुन्थे, कोण सभाहरू हुन्थे, जस्तै माइकिङहरू हुन्थ्यो, त्यसको सापेक्षमा एकदमै कम भयो। तर चुपचाप ब्यालेट बक्समा गएर मतदाताहरू नेपालीहरू बोले भन्नु पर्यो।
तपाईँले जसरी भन्नुभयो नि, ट्रेडिसनली बोलेनन् होइन, अति नै अल्ट्रा मोडर्न किसिमले यो चुनावको प्रचार प्रसार भयो, त्यही अल्ट्रा मोडर्न तरिकाले भोटिङ प्याटर्न गभर्न भयो।
भयो। यो फोर्थ रिभोल्युसनको उपलब्धि अनुसारको प्रचार प्रसार भयो। फोर्थ रिभोल्युसनको उपलब्धिहरूलाई अङ्गीकार गर्ने पिँढीले नै पुरै चुनावको भाष्यलाई नेतृत्व गर्यो र परिणाम पनि सोही अनुरूप निक्ल्यो।
र जुन दलले यति भारी बहुमत प्राप्त गर्यो नि, नेपालमा 2/3 करिब करिबको सरकारहरू बन्ने मौका आएको यो पहिलोचोटि होइन, 15 सालमा पनि आएकै हो।
हजुर, होइन,
त्यस्तै गरिकन 62-63को उभारपछि त्यति बेला संविधान सभाको पहिलो निर्वाचनमा नेकपा माओवादी तात्कालीन लार्जेस्ट पार्टी भएको थियो।
लार्जेस्ट पार्टी हो, लार्जेस्ट पार्टी।
तर अब एउटा रिजाउन्डिङ मेजोरिटी भनौँ न।
हजुर,
अब यो त I think we are heading, अहिले तपाईँ र म कुरा गरिरहेका छौँ, अहिले अझै पनि ट्याबुलेसन भइरहेको छ, अलमोस्ट 2/3 होइन।
टु थर्ड त हुन्छ नै, टु थर्ड प्लस हुन्छ
अब तपाईँले जसरी फोर्थ
लोवर हाउसमा चाहिँ भने।
रेभोल्युसनको कुरा गर्नुभयो नि, फोर्थ रेभोल्युसनको अथवा जेनजी रेभोल्युसनको ओनरसिप रासोपाले लिएको?
हजुर, फोर्थ रिभोल्युसन चाहिँ मैले त in terms of industrial revolution भयो भनेको होइन, चाहिँ यो डिजिटल रिभोल्युसन, त्यसको त ओनरसिप र त्यसको प्रतिफल दुइटै त रासोपाले नै लिएको छ, टुलको रूपमा त्यो, तर उसैले लिएको छ।
त्यो त टुल भनौँ न, त्यो टुल त अभाइलेबल सबैलाई थियो नि त।
तर जुन जेनजी विद्रोह, म चाहिँ असङ्गठित विद्रोह भन्छु, किनभने पहिलेदेखि मैले नेपालमा असङ्गठित विद्रोह हुन्छ हुन्छ भनेर भन्दै आएको हुनाले मेरो शब्द चाहिँ असङ्गठित विद्रोह हो। त्यो असङ्गठित विद्रोहप्रति जस्तो प्रकारको तत्कालीन राज्य सत्तामा रहेका दलहरूको रवैया रह्यो, खास गरी कङ्ग्रेस र एमाले, त्यसको कारणले बाध्यताको हिसाबले त्यसले पोलिटिकल एसोसिएसन त खोज्यो नि त। पहिले त असङ्गठित थियो, कुनै एउटा निश्चित दलले बनाएको थिएन। त्यो पोलिटिकल प्रोटेक्सन र एसोसिएसन खोज्दाखेरि तात्कालीन रूपमा रासोपाभन्दा वैकल्पिक रूपमा चाहिँ अर्को राजनीतिक शक्तिहरू देखिएन। जस्तो अब जसपाले लिने कुरो आएन त्यतिखेर, उनीहरू पनि कुनै न कुनै किसिमले सरकारमै थिए, एमालेको नेतृत्वै थियो, काङ्ग्रेसको गृहमन्त्री नै थियो, होइन। अब यो पिँढीमा फोर्थ रिभोल्युसनका उपलब्धि प्रडक्टहरूलाई ग्रहण गर्ने यो पिँढी कम्युनिस्टकरण हुने सम्भावना थिएन, होइन। त्यसकारण स्वाभाविक रूपमा त्यो रासोपालाई एउटा चाहिँ बोनस परिस्थिति चाहिँ आयो आयो आयो।
आइपर्यो, आयो आयो कि आइपर्यो?
त्यो चाहिँ एउटा पोलिटिकल लक, र अर्को कोही कम्पिटिटर भएन।
पोलिटिकल लक कि पोलिटिकल स्योरिटी? यो फेरि रासोपालाई एउटा साङ्गो पाङ्गो कुरा हामी एउटा दलका रूपमा अभिव्यक्त गरिरहेका छौँ, तर पोस्ट जेनजी विद्रोह जसरी बालेन फ्याक्टर रासोपामा समागम भयो वा रासोपा बालेन फ्याक्टरमा समागम भयो, त्यसपछि यो मिरेकल, यदि मिरेकल हो भने देखा पर्यो होइन?
हजुर, अफकोर्स, किनभने पहिले चाहिँ रासपाको नेतृत्व रविजीले लिइराख्नु भएको थियो। अब न्यायिक प्रक्रियामा धेरै ठाउँ उहाँ अल्झिएको त सबै सर्वविदितै छ।
सर्वविदितै छ।
त्यो अवस्थामा त्यो जुन असङ्गठित विद्रोहको पनि नेतृत्व र स्वामित्व लिने र रासोपालाई पनि वैकल्पिक नेतृत्व दिने एउटा पात्रको खोजी तीव्रता रूपमा भइरहेको थियो। त्यसमा दुईटा फ्याक्टर, आन्तरिक फ्याक्टर त यो थिँदै थियो, सँगसँगै के हो भने नेपाली कङ्ग्रेसले आफ्नो परराष्ट्र सम्बन्ध एकदमै डरलाग्दो गरी बिगारेर आफ्नो इन्टरनेसनल एसेट लगभग लगभग समाप्त पारेको अवस्थामा प्रजातान्त्रिक कित्ताका अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूले को पनि त कन्स्टिट्युएन्सी नेपालभित्र छ नि त, छ नि त, होइन?
छ।
अब नेपालको कन्स्टिट्युएन्सी भारतभित्र छ, नेपाली मूलका त्यति मान्छे छ, हुँदाहुँदा नेपालको कन्स्टिट्युएन्सी युएसएमा पनि छ, अनि उनीहरूको कन्स्टिट्युएन्सी पनि त छ नि त हामीभित्र।
छ।
त्यो अवस्थामा वैकल्पिक प्रजातान्त्रिक शक्ति, एउटा सबल शक्तिको पोलिटिकल इन्जिनियरिङ गर्नुपर्ने बाध्यात्मक स्थितिले इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी पनि पुगेको थियो नेपाली कङ्ग्रेसको फेलरको कारणले, खास गरी नेपाली कङ्ग्रेसको वामपन्थीकरणको कारणले। त्यो दुइटै संयोग ठ्याक्कै अहिले आएर मिल्यो जेनजी विद्रोह पछाडि। अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूको आवश्यकता, नेपाली जनताको पनि आवश्यकता, दुईटा एक ठाउँ आइसकेपछि यो अहिले चाहिँ ल्यान्डस्लाइड परिस्थिति निर्माण भयो। त्यो कुरालाई अब काठमाडौँको मेयर भइसकेको व्यक्ति होइन, एउटा त पोलिटिकल्ली काहीँ न काहीँबाट पर्सिभ गर्ने अथवा आफ्ना वरिपरिका परिवृत्तीय पात्रहरूको पनि त थियो होला नि त होइन, परामर्शहरू थिए होला र अन्तर्राष्ट्रिय सम्बन्ध पक्कै थियो होइन। त्यसका आधारमा उहाँलाई पनि कि आफूले एउटा पार्टी गठन गरेर अगाडि बढ्नु पर्यो कि भइरहेको पार्टीमा आफू गएर कि एउटा इन्डिपेन्डेन्ट व्यक्तिले त गर्न सक्दैन नि त प्रजातान्त्रिक प्रणालीमा, एउटा भेहिकल त चाहियो नि त यात्रा गर्न। बालेनजीलाई भेहिकल त चाहियो यात्रा गर्न, त्यो यात्रा गर्ने भेहिकल कि आफूले अलग निर्माण गर्नु पर्थ्यो कि भइरहेका भेहिकललाई प्रयोग गर्नु पर्थ्यो। त्यो अवस्थामा कङ्ग्रेस र एमालेको ब्यागेज बोकेर उहाँले प्रयोग गर्न सक्ने अवस्था थिएन। स्वाभाविक रूपमा रासोपा वैकल्पिक एउटा भेहिकल भयो उहाँका लागि। त्यसरी सबैको रासपाको आवश्यकता, बालेनजीको आवश्यकता अनि जेनजी मुभमेन्टको आवश्यकता, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूको आवश्यकता, चारवटा आवश्यकताले यो परिस्थिति निर्माण भयो।
अब यो निर्माण भएको परिस्थितिलाई यसो डाइसेक्ट गर्दाखेरि अब रेट्रोस्पेक्टिभ कुरा आज धेरै नगरौँ, फरवर्ड लुकिङ कुरा नै गरौँ होइन, तर पनि अलिकति छोटो रेट्रोस्पेक्सन त गर्नै पर्ला।
मैले गरे पनि छैन, गर्ने भयो
योपालि हामीले कन्स्टिट्युसनले हामीलाई गाइड नगरे तापनि हामीले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको एक्सर्साइज पनि गऱ्यौँ होइन योपालि?
एकदम। अब यो परिस्थिति चाहिँ 14मा भारतमा मोदीको रूपमा भयो। त्यतिखेर कुन कन्स्टिट्युएन्सीमा को उठेको छ भनेर मान्छेले भोट गरेन, कमलमा मोदीलाई भोट दिने भनेर गयो। यसपालि पनि धेरै मानिसहरूलाई आफ्नो कन्स्टिट्युएन्सीको उम्मेदवार को हो भन्ने थाहा भएन, ती उम्मेदवारको प्रचार प्रसार पनि त्यस्तो भएन, उम्मेदवारै गाउँमा पनि गएन कतिपय स्थितिमा।
कति उम्मेदवार त चकजीलै खाएका छन्।
र ऊ आफैलाई कहाँबाट भोट आयो भनेर अहिले चाहिँ म त आफै तिरिमिरी भएको अवस्था पनि देखेँ कतिपय उम्मेदवारहरू। एउटा एल्गोरिदमलाई जसरी गाउँ गाउँ पुर्याइयो, लगभग एक यसलाई सकारात्मक लिनुहोस् नकारात्मक लिनुहोस्, मैले त्योभन्दा अगाडि प्रयोग गरेकै शब्द हो, अहिले पनि प्रयोग गर्छु। एल्गोरिदमको कारणले नेपाली जनताहरूको मनमस्तिष्क चाहिँ साइबर एरेस्टमा थियो, त्यो नयाँ शक्तिको पक्षमा थियो। अब यो नयाँ शक्तिले राम्रो डेलिभरी गरेपछि त्यो सकारात्मक भयो भने कहिलेकाहीँ के हुन्छ भने राम्रो ठाउँमा मान्छेलाई चाहिँ तानेर बलात् पनि लिएर आउनुपर्छ नि। नेपाली जनतालाई साइबर एरेस्ट गरेर राम्रो ठाउँमा बलात् तानेर ल्याएको हुनसक्छ। अब उहाँहरूको भविष्यका चाहिँ नीति विधि, उहाँहरूले इकोनोमी कसरी सञ्चालन गर्नुहुन्छ, इकोनोमिक नीतिमा नीति र विधि कस्ता बनाउनुहुन्छ, फरेन पोलिसी कसरी सञ्चालन गर्छ, मेजर त यही दुईटा कुरा हो होइन। अब सुशासनका अब त्यो अब भ्रष्टाचार नियन्त्रणहरू यी सबै कुराहरू त नियमित कुराहरू हुन् क्या।
नियमको कुरा।
नियमित कुरा नगर्दाखेरि मान्छे बदनाम हुन्छ, गरेर भने सुनाम हुन्छ उसको। यी त नियमित कुरा हुन्। र प्याराडाइम सिफ्ट भने त यो दुईटा कुरा गर्नु पर्यो उहाँहरूले। त्यो चाहिँ भविष्यले देखाउने कुरा हो। तर यसपालि ठ्याक्कै 14मा भारतमा जस्तो प्रकारको अभ्यास भयो, नेपालमा यसपालि त्यस्तै अभ्यास भयो। हरेक
कता कता नाराहरू पनि कार्बन कपीकै रूपमा प्रयोग भए भयो नि।
भयो भयो भयो।
अब तपाईँले जसरी एल्गोरिदमको कुरा गर्नुभयो नि, अब it's a very modern new connotation, तर पोलिटिकल अब्जर्भर्सहरू चाहिँ नि यो एल्गोरिदमको जुन ए छ नि त्यसमा अर्को दुईटा एक्का पनि थियो है, एक्का ट्रायलको कुरा गर्न थालेका छन् नि।
हजुर हजुर। यो चाहिँ तपाईँले खास गरिकन चुनावको नतिजा आउँदै गर्दाखेरि अमेरिकाको जुन त्यसलाई स्वागत गरेर विज्ञप्ति आयो, अब आउने सरकारसँग हामीहरू सहकार्य गर्छौँ समृद्धि र सेक्युरिटी सुरक्षाका लागि भनेर।
सहकार्य गर्न तयार छौँ र सुरक्षा। पहिलोचोटि आयो यो सुरक्षाको कुरा।
अब मेरो नोटिसमा त छैन, पहिले छ भने कसैले मलाई जानकारी गरायो छैन नै, पहिले कहिल्यै थिएन भनेर त मैले त्यसो भन्न मिलेन, थियो भने कसैले जानकारी गराइदिएला, तर धेरै ठाउँमा यसपालि मेरो चाहिँ आँखा गयो।
तर योपालि आँखा गयो भनौँ न,
त्यस पछाडि मान्छेले दोस्रो ए तेस्रो ए निर्माण गरे हो।
अमेरिका भन्न थाल्यो।
अब दोस्रो ए निर्माण गरेर त एल्गोरिदम त थिँदै थियो पहिलेदेखि नै। दोस्रो ए निर्माण गरेको चाहिँ यसपालि प्रहरीभन्दा निर्वाचन व्यवस्थापनमा आर्मीको क्रियाशीलता र जनतालाई आर्मीले नै तिमीहरूलाई चाहिँ मतलब सुरक्षाको प्रत्याभूति दिन सक्छ भनेर आर्मीको भिजिलेन्स भनौँ न चाहिँ एकदमै सबैले महसुस गर्ने गरेको थियो। आर्मी यसरी पहिले चाहिँ सबै पुलिस गरेर रिजर्भमा मात्रै आर्मी बस्या हुन्थ्यो होइन, अहिले चाहिँ आर्मी चाहिँ मतलब सक्रिय चाहिँ मतलब रोलमा बसेर प्रहरीहरू चाहिँ को सहायक भूमिका मात्रै भएको स्थिति देखियो। त्यसकारण त चाहिँ मतलब आर्मीले पुरै चाहिँ मतलब यो निर्वाचनको सुरक्षा व्यवस्थापन गर्यो, एल्गोरिदमले नारा व्यवस्थापन गर्यो र वातावरण निर्माण गर्यो होइन। अन्तिममा गएर अनि त्यहाँदेखि अमेरिकाको त्यो वक्तव्य आएपछि चाहिँ तेस्रो एक्का जुटबाट एक्का ट्रायलमा रूपान्तरित भएको केही मानिसहरूले मलाई पनि भने, मलाई रमाइलो लाग्यो सुन्नमा, मेरो धारणा होइन, मलाई सुन्नमा रमाइलो लाग्यो।
अर्को एउटा अब आर्मीको कुरा आइहाल्यो होइन, इलेक्सन त हामीले आफ्नो जीवनकालमा 8-10 वटा देख्यौँ, तर समानुपातिक भोट चाहिँ नि पर्सनल इन युनिफर्मले खुलेआम मतपत्रमा थप्पा लगाएको योपालि अलि जोरसोरले नै देख्यो, because एल्गोरिदमले हामीलाई हाम्रो हात हातमा पुर्याइदियो।
देख्नु म जनमत सङ्ग्रह पछाडि खास पहिलोचोटि हो कि मलाई थाहा छैन।
किनभने म पनि अब यो अनभिज्ञ प्रश्न नै मान्नुहोस्,
36 सालमा हामीहरू हाई स्कुलमा थियौँ, त्यतिखेर दिएको भन्ने हामीहरूले सुनेका थियौँ, त्यस पछाडि पहिलोचोटि हो कि
सुनेका थियौँ। खैर नेपाली नै हुन्, नागरिकै हुन्,
खैर त्यस नागरिकै हुन्, गएर बुथैमा गरे हो, ब्यारेकभित्र होइन, कमान्डरले अर्डर गरेर पक्कै होइन होला, व्यक्ति व्यक्ति गरेर नै गरे होला।
तर चेन अफ कमान्डमा बस्ने सुरक्षाकर्मीहरू कमान्डरले नभनिकन सुरक्षाको बन्दुक बिसाएर त भोट हाल्न त जाँदैनन् नि,
यो पनि भ्यालिड तर्क हो।
होइन? योपालि अप्टिक्सहरूले जे बताए त्यसैको विवेचना मात्रै गर्ने कोसिस गरिरहेको छ। अब अमेरिकाको इलेक्सन सकिए पश्चात जुन किसिमको एउटा यो इलेक्सनलाई रेकग्नाइज गरेको जुन सन्देश आयो, कङ्ग्रेचुलेटरी सन्देश भन्दा पनि
भारतको सन्देश र चाहिँ मतलब अमेरिकाको सन्देशमा अब त्यसको अब भाषा चाहिँ एकदम फरक नै परिस्थिति देखेँ मैले होइन। भारतको जियोपोलिटिकल्ली हेर्दाखेरि नेपाल शिर होइन, नेपालका धेरै पोइन्टबाटमा बन्दुक राख्यो भने भारतका धेरै ठाउँमा पड्काउन सकिन्छ नि त, जनताले बुझ्ने भाषामा त्यहाँ सिट। तर उसले त्यो सुरक्षाको विषयलाई सम्बोधन गरेको देखेन मैले, देखेन।
देखिएन।
तर अमेरिकाको थियो, चाइनाबाट पनि आयो क्या र मैले यो आज त्यो गरेर हेर्न पाइनँ, त्यहाँ पनि एउटा स्ट्राटेजिक भन्ने त्यो शब्द चाहिँ प्रयोग भएको छ भनेर मैले सुनेको छु, तर I have not seen that.
एन्गेजमेन्टको मात्रै अफर छ होइन, छ।
त्यस कारण
भनेपछि एटलिस्ट यो निर्वाचन लेजिटिमेट भयो नि त,
लेजिटिमेट त यसै पनि लेजिटिमेट नै
ग्लोबल पर्सपेक्टिभमा पनि लेजिटिमेट भयो।
भयो अहिलेसम्म, किनभने यसलाई कुनै प्रकारको चुनौती दिएर कुनै पनि पार्टीले अहिलेसम्म वक्तव्य जारी गरेको अवस्था छैन आजसम्म। कङ्ग्रेसले गरेको छैन मुख्य रूपमा, नेकपा एमाले गरेको छैन, नेकपाले गरेको छैन र राप्रपाले गरेको छैन। अब त्यसकारण यसलाई अब अन्यथा किसिमले सोच्नुपर्ने त कारणै रहेन।
नेपालमा विद्यमान पार्टीहरूको जति टप 3-4 पार्टिजहरू छन् उनीहरूको नाम पनि यो कन्भर्सेसनमा अगाडि राखिसकेपछि एउटा कमन फ्याक्टर तिनवटा राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र राप्रपा का तिनटै लिडर्सले हारे होइन, तिनटै मुखियाले हारे।
राप्रपा तिनटै मुखियाले हारे।
अब त्यो कत्रो साइज हुन्छ त देखि नै रहिएको छ।
हजुर,
तर एउटा मुखियाले जिते जसको आइडियोलोजी पनि छैन, पार्टी पनि आफ्नो ओरिजिनल पार्टी पनि छैन, पुष्पकमल दाहाल
हिन्दीमा भन्दा मुसाफिर।
मुसाफिर। यसले के इन्डिकेट गर्छ?
जित र हारले मात्रै त इन्डिकेट नगरौँ होइन। कुनै जमाना कृष्णप्रसाद भट्टराई जस्तो मुखियाले पनि हारेको दृश्य हामीहरूले देख्यौँ।
अरे
जित र हारले मात्रै चाहिँ यसलाई मूल्याङ्कन नगरौँ। उहाँहरूको हारको पछाडिको एउटा मुख्य कारण के हो भने निर्वाचनको प्याराडाइम नै कसरी सिफ्ट भयो भन्ने कुरा परम्परागत पार्टीहरूले त्यसलाई स्मेलै गर्न सकेनन् भन्छु म। गगनजीले लास्टमा अलिअलि स्मेल चाहिँ गरे हो, तर त्यसलाई एक्जिक्युट गर्न उहाँसित टाइम भएन, अथवा पुराना ब्यागेजहरूले उहाँलाई यति अप्ठ्यारो बनाइदियो कि उहाँलाई जति सकारात्मक भएर सम्झे पनि पुरानो ब्यागेजको कारणले मानिसहरूले मतदान गर्दै गर्दाखेरि अन्यथा किसिमले गरेको हुनसक्छ। त्यो भोटर साइकोलोजीको कुरा हो होइन। पहिले चाहिँ मतदान कसरी हुने गर्थ्यो भने यो एउटा डफेदार भन्ने शब्दसित कति परिचित हुनुहुन्छ, यो खास गरिकन
अलिकति बुझाइदिनुहोस् त for the benefit of the audience.
तराईमा प्रयोग हुने शब्द हो डफेदार भन्ने। पहिले जुटको खेती पूर्वतिर हुन्थ्यो। म अब मोरङ झापामा पढेको मान्छे भएको हुनाले त्यो जुटको खेती हुँदाखेरि जुटलाई गोड्नु पऱ्यो भने एकैचोटि धेरै खेत गोड्नु पर्दाखेरि अप्ठ्यारो हुन्थ्यो र त्यो गोड्नका लागि जनहरू लिएर एकजना मान्छे चाहिँ गोड्ने, त्यो ठेक्का लिने मान्छे हिँड्थ्यो र एउटा लट्ठी टेकेर उसले कराउँथ्यो बाटामा बसेर, डफेदार डफेदार भनेर। त्यो भनेको के हो भने मसित ठुलो डफ्फा छ मानिसहरूको, लेबरहरूको, जसले तिम्रो एकैछिनमा तिम्रो खेतको चाहिँ जुट पुरै गोडिदिन्छन् भनेपछि अनि ए डफेदार यता आइज भनेर डाक्ने, अनि आएर ल मेरो यति बिघा जमिनमा जुट खेती छ त कतिमा गर्ने भनेपछि अनि त्यहाँ तय हुन्थ्यो रकम। त्यो रकम भएपछि उसले अनि हुन्छ भन्थ्यो। उसले कहाँ उसको क्याम्प हुन्थ्यो, क्याम्पबाट मान्छेहरू जन ल्याएर है सल हिँडे जस्तो गरेर एकैछिनमा त्यो जुट।
तर यो
अनि त्यस कारण पहिले चाहिँ भोटका डफेदारहरू हुन्थे क्या, यो टोलको डफेदार फलानु, अर्को टोलको डफेदार फलानु, त कार्यकर्ताहरूले डफेदारको काम गरेर कार्यकर्तामा आधारित भोटिङ प्याटर्न थियो। यसपालि के हो भने त्यो वर्कर बेस अथवा रेजिमेन्टेड पार्टीको संरचनाबाट चाहिँ निर्वाचनमा जाने प्रक्रियाबाट मास बेस निर्वाचनको प्रक्रिया सुरु भयो। जहाँ रासोपाको तपाईँ जिल्ला कार्य समिति पनि लगभग थिएन होला, वाडाको त कुरै नगर्नुहोस्, त्यहाँबाट उसले जितिरहेको छ। अब ठ्याक्कै यो वर्कर बेसबाट मास बेस, रेजिमेन्टेड पार्टीहरूबाट मास बेस पार्टीमा रूपान्तरित भयो।
यो डफेदार जुन तपाईँले एउटा दिनुभयो नि, यो डफेदारहरूले जुट गोड्छु भनेर हल्ला गरेर चामल गोड्नतिर लागे।
त्यो पनि हुनसक्छ धेरैवटा डफेदारको, तर डफेदारले भनेर त्यो डफेदारको वरिपरि भएका डफ्फामा रहेका जुन जनताहरू थिए तिनीहरूले चाहिँ त्यसरी भोट गरेको मैले देखिनँ यसपालि।
वेल, पिपल have spoken, होइन? रिजल्ट पनि करिब करिब आइसक्यो, अब क्लियर पिक्चर भइसक्यो, होइन?
आइसक्यो, हजुर
अब रासोपाको नेतृत्वमा चुनाव अघि नै के भनिएको थियो, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको स्वरूपमा
मा भयो यसपालि
भएको इलेक्सनमा बालेनजीको नेतृत्वमा अबको सरकार बन्छ, होइन त?
बन्छ, बन्नुपर्छ, नभए जनतामाथि त्यो चाहिँ मतलब घात गरेको हुन्छ, जनतालाई ढाँटेको सर्छ उहाँको नेतृत्वमा सरकार बनेन भने।
त्यही होइन त?
त्यो जनतालाई ढाँट्न पाइँदैन।
He was the mascot of the election, होइन?
हो हो, एकदम एकदम हो नै।
सो यसमा चाहिँ नि कुनै गुल्चे यदि रासोपा एज अ पार्टी गर्यो भने त्यसले जनताले अनुमोदन गरेको।
अब फेरि यसपालिको निर्वाचन जसरी भयो नि, एउटा नजिर स्थापित गरेर निर्वाचन भएको छ।
कस्तो नजर?
पार्लियामेन्ट्री डेमोक्रेसीमा स्न्याप पोल हुने अथवा मध्यावधि निर्वाचन हुने भनेको प्रधानमन्त्रीलाई पार्लियामेन्ट चाहिँ कम्फर्टेबल भएन भने प्रधानमन्त्रीले पार्लियामेन्ट भङ्ग गरेर स्न्याप पोल हुने हो, अथवा पार्लियामेन्टले आफ्नो लिडर प्रधानमन्त्री चुन्न सकेन र भने त्यो अवस्थामा चाहिँ स्न्याप पोलमा जाने हो। तर यसपालि त्यो स्थिति होइन। प्रधानमन्त्रीसित त झन् 2/3 मेजोरिटीको पार्लियामेन्ट्री स्ट्रेन्थ थियो।
स्ट्रिटले त्यो प्रधानमन्त्रीलाई अपदस्थ गरेर
जनताको हस्तक्षेपबाट मध्यावधि निर्वाचन भएको। यदि बालनजीलाई प्रधानमन्त्री बनाएर रासोपा गएन भने अथवा बालनजी प्रधानमन्त्री बनेर पनि उहाँले अहिले जुन इकोनोमीको कारणले जुन एगोनी थियो नि त, त्यो रिफ्लेक्ट गरे भने त असङ्गठित विद्रोहको रूपमा। तर अर्थतन्त्र सम्हालिएन भने र परराष्ट्र नीति सम्हालिएन भने त्यो सबै पछाडि त हाम्रो अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूको पनि त थियो नि त, लगानी भन्दा अन्यथा लाग्ला होइन, भावनात्मक कन्सर्न थियो नि, सरोकार त थियो नि त।
कन्सर्न थियो भनौँ, जे भनौँ।
ती दुइटै कुरा सम्बोधन भएन भने जे कारणले केपी ओलीजी जानुभयो त्यही कारणले बालनजी अथवा बालनजीलाई रिप्लेस गरेर कोही मान्छे आयो भने त्यो मान्छे पनि जान पर्छ। हेर्नुहोस्, अब एउटा नयाँ नजिर स्थापित भएको छ। चित्त बुझेन भने जनताको हस्तक्षेपबाट मध्यावधि निर्वाचन अथवा स्न्याप पोल
अब नेगेटिभ कुरा गर्नु अलि अर्ली भयो होला, तैपनि अलिकति बुझेँ।
हुन सक्छ भने होइन, नेगेटिभ होइन पोजिटिभ हो नि त। जसलाई तपाईँले राख्नु भएको छ त्यो मान्छेलाई तपाईँ चाहिँ म त भोलि नेतृत्वबाट वञ्चित गर्दै हुनुहुन्छ भने त जनतामाथिको त विश्वासघात हो नि त।
त्यो एउटा सिनारियो भयो, त्यो एउटा सिनारियो भयो। तर नेपाल
जसरी तपाईँ 56 सालमा यो एउटा एक्चुअली नेपालले भोगिसकेको दुर्घटना हो क्या।
हो
56 सालमा किसुनजीलाई प्रधानमन्त्री बनाउँछु भनेर लिएर आएको हो कि होइन बहुमत कङ्ग्रेसले, अनि बिचमा 6 महिनामा किसुनजीलाई हटाएर गिरिजाबाबुले बलात् नेतृत्व लिनुभयो होइन।
हो हो।
त्यस पछाडि मुलुकका दुर्घटनाहरू कहाँ कहाँ पुगे। त्यसो त्यो चिरन्तन यो अविच्छिन्न दुर्घटनाको शिकार नेपाल र नेपाली हुनु हुँदैन। त्यसकारण त्यो नेपाली जनतामाथि विश्वासघात गर्न पाइन्न। जसलाई प्रधानमन्त्रीको उम्मेदवार अग्रिम रूपमा घोषणा गरिएको छ उहाँ नै संसदीय दलको नेता भएर उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। यो एउटा नागरिकको रूप, विश्लेषकको रूपमा होइन, म रासोपाको समर्थक पनि होइन, उहाँहरूको विरुद्धमा आफ्नो ओपिनियनहरू दिएको, उहाँहरूलाई विश्वास नगरेको मान्छे हो नि त। गगन थापालाई इन्डोर्स गरेको मान्छेले बोलिरहेको छु, एउटा नागरिकको रूपमा मैले भनेको, कुनै राजनीतिक आग्रहले गरेको कुरा होइन।
यो तपाईँले चाहिँ नि यो शङ्का साँचो हुने गुन्जायस पनि देखेर गर्नुभएको कि तपाईँले
होइन, तपाईँले प्रश्न गरेको हुनाले मैले चाहिँ एकचोटि नेपालको इतिहासमा घटित भइसकेको घटना पुनरावृत्ति नहोस् भनेर मैले चाहिँ दर्शक र हेरे भने रासोपाका नेताहरूलाई पनि भनेको।
तपाईँले जसरी स्न्याप पोल भन्नुभयो, फरक तरिकाले हाम्रो नेपालमा स्न्याप पोल भयो होइन, त्यसको ब्याकड्रप चाहिँ नि त्यही युवा विद्रोह थियो होइन, नेतृत्वविहीन
हजुर, असङ्गठित विद्रोह हजुर।
असङ्गठित युवा विद्रोह थियो। त्यसका एसपिरेसन्सहरू यो निर्वाचनमा प्रतिबिम्बित भयो कि भएन?
यो चाहिँ अन्तरिम सरकार भएको हुनाले यो सरकारबाट पनि केही अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा गर्नु चाहिँ त्यति सान्दर्भिक थिएन। यो निर्वाचन पनि विद्रोहकै निर्वाचन हो, यो विद्रोह हो नि त, जहाँ पार्टीकोहरूको अफिसियल भोटै हराएको छ र पार्टीकै अफिसियल भोटरले विद्रोह गरेको छ नि त, होइन? पार्टीकै वर्करहरूले विद्रोह गरेको छ नि त। जहाँ त मतलब नेपाली कङ्ग्रेसको भोट, एमालेको भोट जस्तो आइरहेको छ, त्यो स्थिति हेर्दाखेरि त पार्टीको वर्करहरूले नै विद्रोह गरेर नगरेको त होइन, तृणमूल तहमा बसेका कार्यकर्ताले विद्रोह नगरी त यो स्थिति आउँदैन थियो नि त।
आउँदैन थियो।
भने त्यो चाहिँ यो भोटिङ प्याटर्नै विद्रोहको भोटिङ प्याटर्न, ब्यालेट रिभोल्युसन हो, ब्यालेट रिभोल्ट हो।
तर त्यो aspiration of the youth,
यो aspiration of the youth भनेको के भने त्यतिखेर दुई किसिमको एसपिरेसन छ यसमा, एउटा इनल्यान्ड, एउटा बियोन्ड the border है। एउटा सरहद बाहिरको एसपिरेसन छ, एउटा सरहदभित्रको, नेपालीकै भने है मैले। अरू
बुझाउनुहोस् त।
यहाँ भएका युवाहरूको त्यो असङ्गठित विद्रोहमा एसपिरेसन के भने एउटा तुरुन्तको न्यु त सोसल मिडिया ब्यान आयो, तर बेसिकल्ली दुईटा मुद्दा त्यो पार्ट भयो।
त्यो स्पार्क भयो भनौँ न।
त्यतिखेरको विद्रोहमा फेरि सहभागी मानिसहरू हेर्नुहोस् है, यो मैले एउटा दोहोऱ्याउनुपर्छ, इतिहासको आलोकमा त्यो विद्रोहलाई हेर्नुपर्छ। 46 सालको विद्रोहमा सबै किसिमका मानिस सहभागी भए, युवाहरू। 52 पछाडिको माओवादी विद्रोहमा आफू सीमान्तीकृत गरियौँ भनेर आफूले हामी डिप्राइभ भयौँ भनेर जसले सोचे ती मानिसहरू सहभागी भए। यसपालि प्रिभिलेज क्लासका मानिसहरू सहभागी भए यो विद्रोह, जो राम्रो मोबाइल बोक्थे, भर्सक सबैसित आफ्नै सवारी साधन थियो र खाना लाउनको खास समस्या नभएका युवाहरू
समय चक्रका कारण पनि ती युवाहरू चाहिँ नि यो पछिल्लो विद्रोहका युवाहरू चाहिँ नि प्रिभिलेज क्लासमा परे भनौँ न।
विद्रोहमा परे समय चक्र। उनीहरूको एसपिरेसन भनेको एउटा त इम्प्लोइमेन्ट र इकोनोमिक एक्टिभिटिज चाहिँ प्रोपरली भएन भनेर यहाँको आर्थिक अवस्थाप्रतिको असन्तुष्टि थियो, डेलिभरी भएन।
डेलिभरी भएन अरू।
अर्को चाहिँ भ्रष्टाचारहरूको कुरा थियो। त्यो डेलिभरीमा के हो भने सबभन्दा ठुलो कुरो म एउटा भाष्यमा दोहोऱ्याउँ, 48 साल पछाडि मगर कम्युनिटीबाट एमाले र कङ्ग्रेसले राम्रो नेता निर्माण गरिदिएको भए माओवादी विद्रोह हुँदैन थियो। र ओलीजीको सरकारको पालामा तपाईँले डिजिटल एसेट्सलाई लिगलाइज गरेर कानुन सम्मत बनाएर युवाहरूलाई त्यसप्रति त्यतातर्फ जाने मार्ग प्रशस्त गरिदिएको भए, डिजिटल इकोनोमीलाई अगाडि बढाएको भए त्यो विद्रोह नहुन सक्थ्यो। त्यसको सट्टा के हो भने अलिअलि भनौँ न युट्युब मार्फत अरू साना साना त्यो डिजिटल प्लेटफर्मबाट थोरै तिन आर्जन गरेका मान्छेहरूलाई पनि नखेल कसेपछि के हुन्छ, दुर्गति। त्यसको एसपिरेसन भनेको त एउटा इकोनोमी होइन, अर्को सुशासन। त्यो दुइटै एसपिरेसन त गर्नु पर्यो। हामीले पनि भोगेका छौँ। म त आफै व्यवसायी मान्छे हो नि त, कुशासनको मार त मैले पनि कति भोगेको छु भने मलाई पनि त पीडा छ नि त। सत्तारूढ दलको एमपी भएको बिजनेस ब्याकग्राउन्डको मान्छेको पीडा मैले देखाएको छु र म पनि एभरेज मान्छे होइन कि, मेरो पीडा मलाई थाहा छ।
सबैले देखेको छ।
भनेपछि अब ती सुशासन र इकोनोमिक डेलिभरी दुईटा भए। अर्को तपाईँलाई गजब बाहिरको फ्याक्टर भन्छु, दुबईमा इन्डियनहरू नेपालीभन्दा बढी छन्, पाकिस्तानी छन्, बङ्गलादेशी छन्, श्रीलङ्कन छन्, फिलिपिनो छन्, प्रशस्त सबै देशका।
फिलिपिनो छन्।
तर भारतेलीहरू जो छन् भारतको सरकारप्रति रुष्ट छैनन् तिनीहरू, दुबईमा भएका भारतेलीहरू।
एउटा व्यक्ति व्यक्ति होला, सामूहिक रूपमा भने बङ्गलादेशी पनि बङ्गलादेश सरकारसित रुष्ट देखिन्न, राज्यसित।
जति नेपालीहरू आफ्नो सरकारप्रति रुष्ट थिए छन्।
तर नेपालीहरू बाहिर भएका, युरोपमा हुन्, अमेरिकामा हुन्, दुबई कतारमा हुन्, ती सबै नेपालको राज्यसित रुष्ट देखिएका थिए। तिनीहरूका त यहाँ
लिङ्केज त छ।
लिङ्केज छ नि त, हो। अनि त्यसले त यसपालि ठुलो काम गरेको छ नि त। अब तिनीहरूको किन रुष्ट भए, त्यसको पनि त कारण होला नि त। त्यो कारणलाई पनि सम्बोधन गर्नु पर्यो। अनि अब मैले अन्तर्राष्ट्रिय त सम्बन्धको कुरा त गरिहालेँ। अब त्यो एसपिरेसनलाई मतपत्र मार्फतको चाहिँ म त विद्रोहको रूपमा अहिले परिणत गरिदिएको छ। युवाहरूले सुरुवात गरे, प्रौढहरू मात्र होइन, अति प्रौढहरूले पनि अनुमोदन गरे, होइन? 80-90 वर्षहरूले पनि अनुमोदन नगरी त यो रिजल्ट आएन नि त। अब त्यो एसपिरेसनलाई सम्बोधन गर्ने दायित्व भनेको अब राजसभाको।
र 40% जसले भोट हालेनन्, जो बाहिर होलान्, र कसैले कन्सियसली त्यसलाई एउटा अभिव्यक्तिका रूपमा नो भोट पनि गरेको थुप्रै दृष्टान्तहरू हामीले देख्यौँ समाजमा। अब त्यो पनि त एउटा आवाज त हो।
एकदम हो।
कोही वञ्चित भए बाहिर रहेको कारणले, कसैले कन्सियसली मत हालेनन्। अब अगेन ब्याकड्रपकै कुरा गरौँ, युवा एसपिरेसनका आधारमा सुरु भएको जुन जेनजी क्रान्ति थियो, त्यो क्रान्ति दोस्रो दिनमा गएर क्रान्ति जस्तो देखियो।
हजुर,
फर्स्ट डेमा त प्रोटेस्ट मात्रै थियो, जुन
क्रान्ति नभनौँ त्यो ट्रेजेडीको रूपमा रूपान्तरित भयो दोस्रो दिन त।
it's your words not mine, तर जे भयो इन्टरभेन्सन त भयो।
क्रान्ति त पहिल्यै दिनको हो, क्रान्ति त पहिल्यै दिनको
जसरी स्टेटले ह्यान्डल गर्यो, जसरी गरिनु हुँदैन थियो त्यसरी गर्यो भनियो, धेरै धनजनको क्षति भयो।
क्षति भयो।
दोस्रो दिनको एनार्की हामी सबैले देख्यौँ, भोग्यौँ, कसैले प्रत्यक्ष भोगे, कसैले देखेर भोगे।
हजुर,
र यो अन्तरिम सरकारले एउटा आयोग गठन गर्यो, गौरीबहादुर कार्कीको, जसले हिजो मात्रै चाहिँ नि आफ्नो प्रतिवेदन पनि प्रधानमन्त्री समक्ष बुझायो
गौरीबहादुर अब सार्वजनिक होला।
होला। यसको टाइमिङ ठिक छ? चुनाव पश्चात यसको रिपोर्ट हस्तान्तरण हुनु र सार्वजनिक होला नहोला सरकारले बताउने कुरो हो।
यसलाई यसरी बुझौँ, कहिलेकाहीँ यो अस्वस्थामा हतोहत
नरोबा कुञ्जरोबा
वा अस्वस्थामा हतोहत को प्रिन्सिपल जानेर बुझेर चाहिँ युधिष्ठिर जस्ता भनिएका मान्छेहरूले अहिलेसम्म पनि प्रयोग गर्दा रहेछन् र यो चाहिँ त ठुलो फिलोसफी रहेछ भनेर यसपालि मलाई चाहिँ धेरै ठुलो ज्ञान भयो।
के कारणले?
दुईटा कारणले। एउटा कारण त्यो बीबीसीको सेलेक्टिभ ट्रुथमा आधारित डकुमेन्ट्री, अर्को कार्की आयोगको रिपोर्ट सार्वजनिक गर्ने समय सारिणी, त्यो दुईटाले। यो चाहिँ यो मैले भन्नुहुन्छ हुँदैन, भोलि मलाई लाग्दैन कि यो प्रजातन्त्र हो। मेरा आलोचनात्मक टिप्पणीहरूलाई लिएर म माथि अब उपरान्त हुने राज्य सत्ता आइलाग्छ भन्ने मलाई चाहिँ लाग्दैन। आजसम्म चाहिँ त्यो विश्वास छ। आइलाग्यो भने त्यतिखेर सामना गरौँला। तर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र बीबीसी अन्तर्राष्ट्रिय प्रतिष्ठित सञ्चार माध्यमले यो जुन जुन समय सारणीमा यी कामहरू गरेका छ त्यो चाहिँ अस्वस्थामा हतोहत नै हो। किनभने पाण्डवलाई जिताउनका लागि युधिष्ठिरले त्यति असत्य बोल्नै पर्यो।
For the benefit of what?
हजुर,
For the benefit of what?
त्यो चाहिँ भविष्यले देखाउँछ। उहाँहरूको डेलिभरी र उहाँहरूले स्टेटलाई जसरी सञ्चालन गर्नुहुन्छ, उद्देश्य त त्यसैका लागि हो। भोलिले देखाउँछ त, भविष्यले प्रमाणित गर्ने कुरा हो।
आगामी बन्ने सरकारले भन्नुभएको कि अन्तरिम सरकार
होइन, आगामी बन्ने सरकारले, यो आगामी बन्ने सरकारले के भने गौरी बहादुर आयोगको रिपोर्ट निर्वाचन हुनुभन्दा 15 दिन अगाडि सार्वजनिक भएको भए
बाँकी समय त्यसको फेयरनेस अझ गहिरो हुन्थ्यो।
र अनि त्यो बीबीसीको त्यो डकुमेन्ट्री चाहिँ निर्वाचन सम्पन्न भएपछि जारी भएको भए परिस्थिति के हुन्थ्यो होला? आउनु त यो जे परिणाम आयो, जनताहरूको मनस्थिति निर्माण गरे, जे गरे भयो है। तर यसले बीबीसी के चाहन्थ्यो र वर्तमान प्रधानमन्त्रीजीको अथवा गौरीबहादुर कार्की आयोगको निर्वाचन र निर्वाचनबाट आउने सम्भावित शक्तिको बारेमा उहाँहरूको दृष्टिकोण के थियो भन्ने चाहिँ स्थापित गर्यो। अब त्यो चाहिँ उहाँहरूलाई त्यो एउटा आग्रह उहाँहरूले पालेको देखिन्छ। अब भविष्यले राम्रो होस् र त्यो दुराग्रहमा परिणत नहोस्, अरूहरूप्रतिको दुराग्रहमा परिणत नहोस्, राज्यप्रतिको चाहिँ मतलब असल आग्रहमा परिणत होस्, मैले त्यति कामना गर्ने हो।
अरुणजी, अब तपाईँले एउटा गहिरो ठाउँमा यो कन्भर्सेसनलाई ल्याउनु भयो, होइन? अब यसको टाइमिङ फेरि हामीले जुन बेला अहिले कुरा गरिरहेका छौँ, नयाँ सरकार बन्ने, नयाँ पार्लियामेन्टले आफ्नो बिजनेस सम्हाल्ने पूर्व सन्ध्यामा
सिधा कुरा एउटा सबैले बुझ्ने भाषामा भनौँ।
भन्नुहोस्।
अब यो आयोग आएपछि खास गरिकन 8 सेप्टेम्बरको घटना, 23 गतेको घटनालाई लिएर ओलीजी र रमेशजीलाई पेनलाइज हुने होला नि त, होइन? निर्वाचन पछाडि सङ्कुचित दुइटै दलहरूको परिस्थितिमा उहाँहरूलाई गिरफ्तार गरेर लिएर जानुभन्दा निर्वाचनको नोमिनेसन गर्नुभन्दा अगाडि नै सबै अगाडि ल्याएर यो कारबाहीहरू अगाडि लिएर जानु पर्दैन थियो,
लजिकली पर्थ्यो।
पर्थ्यो नि त। अब समस्या छ, भोलि सरकारमा त अब बालेनजीको नेतृत्वको सरकार हुन्छ, त्यो सरकारले उहाँहरूलाई पनिस गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ, अनि आफ्नै प्रतिद्वन्द्वी र चुनावमा हराइएको व्यक्ति प्रतिपक्षी दलको नेतालाई अब गिरफ्तार गरेको स्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब पोलिटिसाइज हुने र अब यो निर्वाचित सरकार चाहिँ भिन्डिकेटिभ भयो भन्ने परिस्थितिमा अगाडि जान सक्ने सम्भावना देख्छु म। त्यसलाई जनताले कसरी लिन्छन्, कहिलेसम्म त्यो चल्छ, अर्को विषयवस्तु। तर प्रजातन्त्र भनेको एउटा यस्तो प्रणाली हो जहाँ एउटा व्यक्तिको पनि उत्तिकै महत्त्वका साथ गुनासो सुनिनुपर्छ, असहमति सुनिनुपर्छ, त्यो राज्यको दायित्व पनि हो। त्यसैले यो टाइमिङ चाहिँ अस्वस्थतामा हतहत भयो,
मिलेन टाइमिङ। अरुणजी, अब नयाँ सरकार बन्ने कुरामा त छर्लङ्ग पिक्चर आइसक्यो, नयाँ सरकार बन्छ, मान्छेमा प्रशस्त आश त्यसतर्फ फैलिरहेको देखिन्छ, अति आशा छ।
आइसक्यो। अति आशा छ।
तर बाचापत्र, अब हुने सत्तारूढ दलको बाचापत्र म आज दिउँसोभरि घोत्लिँदै थिएँ, तपाईँले पनि हेर्नुभयो होला,
हजुर, हेरेँ।
के छ नयाँ?
मलाई त नयाँ भन्दा पनि कस्तो लाग्यो भने 15 वर्षदेखि म खास गरिकन दुईटा विषयमा बढी केन्द्रित हुने हो, फरेन पोलिसी र इकोनोमी।
लिबरल इकोनोमीको त तपाईँ त
एकदम होइन, 15 वर्षदेखि एकदम पुरै कुरै भएन।
प्रचारकै हुनुभयो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसपालि रासोपा, राप्रपा र नेपाली कङ्ग्रेस तिनटैले यो संविधानले व्यवस्था गरेको समाजवाद भन्ने आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने शर्तबाट बाहिर गएर आफ्ना घोषणापत्र बनाएको देखेँ तिनटैले। र लिबरल इकोनोमीप्रति चाहिँ एकदम प्रतिबद्ध छ। अहिले यो चाहिँ अब उनीहरूले जनअनुमोदन पनि पाइसक्यो राजसभाले। First stage of liberalisation Girija Prasad कोइरालाको सरकारले गर्यो 48 सालमा। आज त्यसैको प्रतिफल ब्याङ्किङ सेक्टर, एभिएसन सारा हामीहरूले प्राप्त गरिरहेका छौँ। अब सेकेन्ड स्टेज अफ लिबरलाइजेसन चाहिँ उहाँहरूले त घोषणापत्र इम्प्लिमेन्ट गर्नुभयो भने हुने मैले देखेँ। कङ्ग्रेसले पनि हालाकि त्यो प्रतिबद्धता व्यक्त गरेको थियो, तर कङ्ग्रेसभन्दा अलिकति अगाडि गएर एउटा कुरो चाहिँ वाटर रिसोर्सेसमा चाहिँ अहिले पनि सबै राजनीतिक दलहरू अझै पनि ब्लर एरियामै देखेँ। त्यो बाहेकको हकमा चाहिँ लिबरल इकोनोमीमा धेरै नै उहाँहरूको घोषणापत्र चाहिँ डाइनामिक छ र त्यसले यदि त्यसै अनुसार उहाँहरूले नीति र विधि बनाउनु भयो भने नीति र विधि मात्रै बनाएर हुँदैन, संविधानै
कन्स्टिट्युसनै बाधक छ,
बाधक छ। अब त्यसलाई तीन खम्बे अर्थनीति बनाएको छ, त्यसलाई परिवर्तन गर्नु पर्यो, अनि त्यस पछाडि अगाडि प्रिएम्बलै परिवर्तन गर्नु पर्यो, होइन?
अन्य पनि छन्,
अन्य पनि होलान् त्यहाँ। म संविधानको सबै अक्षरश ज्ञान भएको पात्र होइन। अनि त्यसअनुसार संविधान पनि परिवर्तन गरेर अगाडि जानुभयो भने अब संविधानमा चाहिँ अप्पर हाउसबाट उहाँहरूलाई 2/3 प्राप्त हुँदैन, होइन? अप्पर हाउसको सहित संयुक्तमा त्यो स्थिति आयो भने त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले पनि त्यसलाई इन्डोर्स गर्नुपर्छ। यदि गरेन भने नेपाली कङ्ग्रेसले गरेको सबभन्दा ठुलो गल्ती ठहरन्छ। समाजवाद उन्मुख भन्ने शब्द हटाउन, तीन खम्बे अर्थनीति हटाउन र अब जहिले तहिले कम्युनिस्टहरूले भारतलाई देखाएर अमेरिकालाई गाली गरेर त्यसलाई राष्ट्रवादको परिधिभित्र राखेर जनतालाई गलत भाष्य अगाडि राखेर आफूलाई हामीहरूलाई सबैभन्दा चाहिँ मतलब अपरिहार्य मित्र शक्तिहरूको विरोधी बनाइयो नि,
त्यसैलाई राष्ट्रवाद मानियो।
त्यसैलाई राष्ट्रवाद भन्यो नि। त्यसबाट पनि यसपालि त यो मुक्त भएको छ। हेर्नुहोस्, हामीहरूले त्यसबाट पनि मुक्ति पाएका छौँ। र
त्यो मुक्तिलाई ह्यान्डल गर्न सक्ने हामी कहाँ?
अनि त्यस अनुसार अब त्यो मतलब जस्तो सन्धि सम्बन्धी दफा जुन छ, भारतसँग अब सम्बन्ध र हामीहरूले त बोर्डर ट्रेड अफ गर्न त्यसले बाधा गर्छ, होइन? बोर्डरमा चाहिँ हामीहरूले जुन समस्या समाधान गर्न बाधा गर्छ, हो ती सबैलाई परिवर्तन गरेर उसले परिवर्तनको अध्यायमा लिएर जानुपर्छ राजसभाले। त्यसलाई नेपाली कङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ। त्यस पछाडि नेपालमा लगभग लगभग यसपालिको निर्वाचनले कम्युनिस्टहरूको कम्तीमा अहिले जति छन् ती रहिरहलान् केही वर्षसम्म, होइन भने जनमतको हिसाबले र कम्युनिस्ट अब चाहिँ मतलब मतदाता निर्माण हुने हिसाबले राजनैतिक रूपमा एउटा बन्ध्याकरण भइसकेको अवस्था छ कम्युनिस्टहरूको। अब नेपाल दुईटा प्रजातान्त्रिक किताका शक्तिहरू, एउटा सेन्ट्रिस्टमा रासपा, मोडरेट कन्जर्भेटिजममा आएर अथवा पपुलर कन्जर्भेटिजममा आएर नेपाली कङ्ग्रेसले आफ्नो कन्स्टिट्युएन्सी निर्माण गर्यो भने नेपालका लागि सदा सदा हितको विषय हो यो, सदा सदा हितको विषय हो यो।
तर तपाईँले जसरी चाहिँ नि कम्युनिस्टहरूको चाहिँ नि तपाईँले प्रयोग गर्नुभएको शब्द तपाईँकै हो, तर 72को संविधान निर्माणको एउटा ब्याकड्रप 12 बुँदे सहमति थियो।
त्यही त्यो 12 बुँदे सहमति नै ब्याकड्रप पनि होइन, यसमा चाहिँ अलिकति बढी यसलाई अतिरञ्जनापूर्ण व्याख्या चाहिँ सार्वभौम राज संस्थाको पक्षधरमा वकालत गर्ने धेरै मानिसहरूले बढी गरे है, र त्यसको बहकाउमा संवैधानिक राज संस्थाको पक्षपोषण गर्ने केही मान्छेहरू पनि लागे, ओपिनियन मेकरहरू पनि लागे। तर 12 बुँदे सहमति नै ले त गणतन्त्र पनि प्रत्याभूत गरेका छैन नि, अरू त के कुरा र। समाजवादको त कुरै छोड्नुहोस्, त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य मात्रै भने हो नि त्यसले त, गणतन्त्र कहाँ मागेको छ त 12 बुँदेले? 12 बुँदे होइन, 12 बुँदे पछाडि 12 बुँदेले चाहिँ सबै पार्टीहरूलाई एक ठाउँमा लिएर आयो। त 12 बुँदेको म्यान्डेटभन्दा अगाडि गएर संविधानै निर्माण भयो र चाहिँ मतलब अन्तरिम संविधानकै व्यवस्थापन भयो।
हिडन बुँदाहरू धेरै थिए।
हेर्नुहोस्, त्यो वास्तवमा 63 सालको बेन्चमार्क हो। यसलाई यसरी अब नगरौँ भन्दा पनि फ्युचरिस्टिक हुनलाई पनि अतीतमा झाँक्नै पर्ने रहेछ क्या, झाँक्नै पर्ने।
अलिकति झाँकौँ न त, झाँकौँ।
48 सालमा कङ्ग्रेस रूपान्तरित भयो, 63 सालमा काङ्ग्रेस पथान्तरित भयो र 63 साल पछाडि नेपाली कङ्ग्रेस पूर्ण रूपेण वामपन्थीकृत भयो। 48 सालको परिवर्तन कङ्ग्रेसको शर्तमा कम्युनिस्टहरू ल्यान्डिङ गरेका थिए। 63 सालको परिवर्तनमा कम्युनिस्टको शर्तमा नेपाली कङ्ग्रेस ल्यान्डिङ गर्यो। त्यसको दुष्परिणाम आज 18-20 वर्ष पछाडि आएर नेपाली कङ्ग्रेसले भोग्यो, किनभने कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा कुनै भेदै रहेन। त्यसैले नै यो बारम्बार भनेको छ मैले, सैद्धान्तिक रूपले कङ्ग्रेसले करेक्सन गरेन भने र परराष्ट्र सम्बन्ध नेपाली कङ्ग्रेसले करेक्सन गरेन भने नेपालको प्रजातन्त्र भनेको हाम्रो सरहदभित्रको मात्रै सरोकारको विषय होइन, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक किताका मित्र शक्तिहरूको सरोकार विषय हो। प्रजातन्त्र र मानवाधिकार भने अन्तर्राष्ट्रिय सरोकारको विषय हो। त्यसकारण हाम्रा अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा शुभचिन्तकहरू र हाम्रा मित्र शक्तिहरूले नेपालमा वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्नका लागि प्रोत्साहन गर्यो भने त्यसलाई मैले अन्यथा लिन्न भनेर त धेरै पहिले आज भने होइन मैले यो विषय। आज के भइरहेको छ, त्यही भएको हो कि होइन? त्यसकारण यो संविधानमा अब यसलाई गल्तीलाई स्वीकार गर्यो नेपाली कङ्ग्रेसले, त्यो स्वीकार गरेको नेपाली कङ्ग्रेसलाई जनताले पहिलोचोटिमा स्वीकार गरेन अहिले, होइन? अब फेरि चाहिँ त्यो गल्ती हामीहरू दोहोऱ्याउँदैन भनेर कङ्ग्रेसले जनताको मन जित्नका लागि त सोही अनुरूप त्यो संविधान एमेन्डमेन्टदेखि लिएर सारा कुराहरूमा आफूलाई फेरि पुनर्रूपान्तरित गर्नु पर्यो नि त।
त्यो भविष्यले देखाउला।
देखाउला।
एमालेको भविष्य कस्तो देख्नु भएको छ?
एमाले, नेकपा जे जति छन् र अरू चाहिँ मतलब अवशेष कम्युनिस्टहरू पार्टी जति छन् तिनीहरू सबै एकठाम भएर हँसिया हथौडा त्यागेर, कम्युनिस्ट भन्ने शब्द पनि त्यागेर प्रजातान्त्रिक समाजवादी कित्ताको एउटा फोर्स आयो भने, जस्तो जर्मनको सोसलिस्ट पार्टी, स्क्यान्डिनेभियाका सोसलिस्ट पार्टीहरू त्यस्तै गरेर चाहिँ आफूलाई रूपान्तरित गरे भने नेपालमा अब कुनै पनि बेला जनमत
गिरेको साख अलिकति रिडिम होला,
वामपन्थी झुकावमा जाँदाखेरि उनीहरूको कित्तामा नेपालको जनमत पुग्न सक्छ, होइन भने उहाँहरूको अब कम्युनिस्ट नै रहिरहनु भयो भने त उहाँहरूको राजनीतिक बन्ध्याकरण भइसकेको छ यो निर्वाचन पछाडि।
अब इभ्यापोरेट मात्र हुन बाँकी हुन्छ।
होइन, बन्ध्याकरण भएपछि नयाँ पिँढी जन्मिँदैन, पुरानो पिँढी सकिएपछि सकिन्छ।
ए, त्यो हिसाबले। अब एकैछिन आगामी सरकारका प्रायोरिटिजहरूको कुरा गरौँ न।
हजुर
वाटर रिसोर्सेसको कुरा गऱ्यौँ, इकोनोमीको कुरा गऱ्यौँ, रोजगारी सृजनाका कुरा गऱ्यौँ, लिबराइजेसनका कुरा गऱ्यौँ,
हजुर।
फरेन इन्भेस्टमेन्टका एभेन्युजहरूलाई चाहिँ नि सफा गर्दै लिएर जाने, त्यहाँ भएका क्लग्सहरूलाई चाहिँ नि स्टेन्टिङ गर्नुपर्ने प्रशस्त प्रावधानहरू अहिले विद्यमान संविधानमा छँदैछ।
अहिले त सबैमा त अब के भने बारम्बार अब कुनै दिन गरौँला, फरेन पोलिसी र इकोनोमिक पोलिसीमा जुन डजियर मैले नेपाली कङ्ग्रेसलाई घोषणापत्र राख्नका लागि दिएको थिएँ, त्यो डजियरका बरु बढी विषयवस्तु चाहिँ म सरप्राइजिङली राजसभाको घोषणापत्रमा आए।
के दुवैलाई चाहिँ नि सप्लाई गरिरहनु भएको थियो क्या?
मलाई अनौठो होइन, मैले दुइटैलाई त दिएको त काङ्ग्रेसलाई मात्रै हो है।
You are the catering service for ए
सार्वजनिक रूपमा त जे भन्थ्यो मैले बोलिरहेको थियो, त बाँकी डकुमेन्टेड फर्ममा चाहिँ कङ्ग्रेसलाई मात्रै दिए हो र फरेन पोलिसीको बारेमा पनि दिएको हो। अति चाहिँ धेरै कुराहरू परेनन् त्यहाँ। र वाटर रिसोर्सेसमा त सबै ब्लरै छन्। मैले
होइन, वाटर रिसोर्सेस मात्रै होइन, नेपालका रिसोर्सेसका बारेमा हामीलाई त केही पनि ज्ञान छैन।
हामीहरू त सेभेर रिसोर्सेस कर्समा छौँ। तपाईँले एकदम राइट पोइन्ट निकाल्नुभयो। हामी रिसोर्सेस कर्समा गयौँ। ल्यान्ड रिसोर्सेस हामीले प्रयोग गरेनौँ, जङ्गल प्रयोग गरेनौँ, के का लागि जतन गरेको हो थाहा नै छैन, कसका लागि जतन गरेको थाहा नै छैन, होइन? हामीहरू छौँ त बाघ छ यार, हामी छौँ त चितुवा छ, हामी छौँ त स्याल छ। हामी नै छैनौँ भने त स्याल चितुवा र बाघको मात्रै दुनियाँ हुन्छ र मान्छेको पनि दुनियाँ हो नि त। विवेकका साथ उनीहरूलाई प्रोटेक्ट गरेका छ।
अन्य रिसोर्सेसका बारेमा पनि
त्यो पनि गरेका छैनौँ हामीहरूले। अनि अन्य खानीमा चाहिँ अलिअलि त क्वालिटेटिभ एनालिसिस भएमा पत्ता लाग्यो अरे युरेनियम, ऊ के अरे प्रेस कन्फरेन्स गरिरहेको छ, what a ridiculous होइन।
प्रेस कन्फरेन्स गर्दै हिँड्छौँ।
अनि अब क्रिटिकल मिनरल्स के होला, कोल्टान होला कि काहीँ, लिथियम होला कि काहीँ, we don't know होइन, रेयर अर्थ होला कि काहीँ, अरूलाई त थाहा छ नि, हामी जस्ता बकबदिर कहाँ छन् त होइन।
अरूलाई त थाहा छ, अरूलाई त थाहा छ।
अनि त्यसको पनि रिसर्चेस कर्समा त हुने नै भयौँ हामीहरूले है। जस्तो अस्ति एउटा कार्यक्रममा दिल्ली गएको थिएँ, उनीहरूले त यो थोरियम इनर्जीमा त धेरै ठुलो प्रगति गरिसकेका रहेछ। अब हामीहरूको पनि त थोरियम इनर्जीको चाहिँ त मोनाजाइटहरू होला होइन, त्यो एउटा नयाँ डाइनामिक भयो। यी सबै कुराको बारेमा हामीहरू अनभिज्ञ छौँ। त्यसलाई हाम्रा शुभचिन्तक मित्र शक्तिहरूको सहयोगमा त्यो रिसोर्सेस युटिलाइजेसनको अध्यायमा हामीहरू कसरी जान्छौँ अब, त्यसका लागि त्यो जो अन्तर्राष्ट्रिय यो अहिलेको रणनीतिक टकराव जुन छ त्यसलाई कसरी व्यवस्थापन गर्छौँ,
कूटनीति प्लस कूटनीति तिखार्नु पर्ने त्यतिकै टटकार हो, आवश्यकता छ।
त्यसलाई कसरी व्यवस्थापन गर्छौँ, ती सबैले भविष्यले देखाउने हो। समृद्धिका लागि रिसोर्सेस कर्सबाट बाहिर निक्लिनु पर्यो। पहिलो वाटर रिसोर्सेसलाई हार्नेस गर्नु पर्यो, खाने पानी र खाने मेजर, अनि ल्यान्ड, अनि ह्युमन रिसोर्स। पानी खाने र ल्यान्ड तपाईँले चाहिँ मतलब हार्नेस गर्न थालेपछि ह्युमन रिसोर्सेस त आफै हार्नेस भइहाल्छ। पानी बनाउन थाल्नुभयो,
पानी खानी र जवानी हो नि त।
जवानी त आफै आइहाल्छ नि। पानी, खानी र जमिन होइन, जब तपाईँले त्यसलाई प्रयोग गर्न थाल्नुहुन्छ त्यो रिसोर्सेसलाई, त्यस पछाडि जवानी त त्यो रिसोर्सेसमा आफै जोडिन आइहाल्छ। त्यसै यसलाई कसरी प्रयोग गर्नुहुन्छ? अहिले त ब्याङ्किङ क्षेत्रमा जुन अचम्मको रिसोर्सेस कस्ट छ नि त नेपालमा त, संसारमा अरू ठाउँमा चाहिँ रिसोर्सेस कस्ट हुँदाखेरि के हुन्छ भने वित्तीय स्रोतको अनुपलब्धताले उनीहरूले रिसोर्सेस हार्नेस गर्न सकेका हुँदैन, प्रयोग गर्न सकेका हुँदैन। नेपालमा चाहिँ ब्याङ्कमा पैसै पैसा छ, फरेन एक्सचेन्ज छ, अब त्यसको प्रयोग भएको छैन। अब यसलाई कसरी प्रयोग गर्ने? अब इन्डस्ट्रियल सेक्टर हेर्नुहोस्, गएको लोन उठ्दैन, नयाँ लोन जाँदैन, ब्याङ्कको डिपोजिट आएको आइछ।
त्यो नयाँ सत्तारूढ दल,
यस्ता यस्ता समस्याहरू छन्, यसलाई कसरी समाधान गर्ने?
यो नयाँ सत्तारूढ दलसँग तपाईँले अहिले जति बताउनु भयो र बताउँदै आउनुभएको छ 12-13 वर्षदेखि, त्यसलाई चाहिँ नि सूक्ष्म रूपमा अवलम्बन गर्ने तागत देख्नु भएको छ कि छैन?
आजको एप्रुभल रेटिङमा त म त साह्रै कमजोर मान्छे हो नि त। नेपालमा तपाईँहरूले पत्याएर बोलाइदिनुहुन्छ, तर एप्रुभल रेटिङमा साह्रै कमजोर मान्छे हुँ। अब यत्रो यत्रो एप्रुभल रेटिङ लिएर आएका मानिसहरूसित त्यो योग्यता छैन भन्नु त्यो चाहिँ धेरै ठुलो चाहिँ धृष्टता हुन्छ।
धृष्टता हुन्छ।
त्यस कारण त्यो म गर्न चाहन्न। केही कुराको सूचनाको पहुँचमा हुनु भएन भने त्यस क्षेत्रका विज्ञहरूसित सूचना लिनु होला। अब उहाँहरू सेलिब्रिटीहरू पोलिटिसियन भएर आउनु भएको छ, अब पोलिटिसियन हुने कोसिस गर्नु होला, यस्ता विचारहरू लिनु होला। नेतृत्वमा बसेका व्यक्तिहरूलाई अब बालेनजीले अभिव्यक्ति नगरेको हुनाले, अब काहीँ पनि त्यसको बारेमा नबोलेको हुनाले उहाँसित ज्ञान छैन भनेर मैले भन्न मिलेन नि त। व्यक्त गर्नेको ज्ञान मैले थाहा पाएँ भनेर व्यक्त गर्नेसित मात्रै ज्ञान छ भन्ने कुरो त आएन।
आएन।
व्यक्त नगरी बसेका मानिसहरू पनि हुन सक्छ, दिनुपर्छ होइन।
बेनिफिट अफ the doubt त दिनै पर्यो नि।
अब
नयाँ जनादेशलाई त्यति पनि नदिने हो भनेदेखि त के एनालिसिस भयो र?
अनि दिनै पर्छ त्यो कुरो। अब सोर्डनजी त राम्रै चाहिँ मतलब एकाडेमिक क्यारियर पनि भएको मान्छे हो, अनि अब उहाँ he is a good economist होइन, थोर बहुत हामीहरूले सहकार्य पनि गरे पहिले। त्यस कारण उहाँहरूले यी कुराहरू बुझ्नुहुन्छ, नभए बुझ्नेहरूसित काम गर्नुहुन्छ, त्यो विश्वास लिनु पर्यो नि त मैले।
तर यत्रो ठुलो जनादेश पाइसकेपछि जुन दोष पुराना पार्टीहरूलाई थियो नि, पार्टिजान रूपमा चाहिँ नि सिलेक्टिभ इन्टेलेक्ट चाहिँ नि चुज गरेर जसरी देशलाई एउटा खाल्डोमा हाल्नलाई कन्ट्रिब्युट गरे नि पुराना पार्टीहरूले, अहिलेको सत्तारूढ नयाँ सत्तारूढ दललाई
अब एउटा
त्यो छुट छ कि छैन? सेलेक्टिभ इन्टेलेक्चुअल चेरी पिकिङ
छैन। अब के छ भने पुरानाहरूप्रतिको एन्टी इन्कम्बेन्सी भनौँ न, दृष्टि थकान होला, तिनीहरूले नन डेलिभरी गरेको कुरा होला, उनीहरूका जे जे दोष होलान् त्यसको पनिसमेन्ट
पाए।
पाए उनीहरूले। अब उनीहरूले कानुनी रूपले गल्ती गरेको भए त्यो कानुनी चाहिँ त्यो अर्को विषयवस्तु हो। कानुनी गल्ती गर्नेहरूले पाउँदै गर्छन्, पहिले पनि केहीले पाएका हुन्, पछि पनि पाउँछन्। तर नीति र विधि निर्माण र राज्य सञ्चालनमा उनीहरूले जे दोष गरेका थिए त्यसको एन्टी इन्कम्बेन्सीको लाभ रासोपालाई प्राप्त भयो र त्यसको चाहिँ मतलब दण्ड उनीहरूले पाइसके, होइन, उनीहरूको जनताले दिइसके।
पाइसक्यो।
अब त्यसैलाई मात्रै अब शेरबहादुरजी, ओलीजी अथवा चाहिँ कसैलाई गाली गरेर अथवा उहाँहरूले चाहिँ यस्तो गलत गर्नुभयो भनेर चाहिँ अब छुट पाइन्न। मैले यो गरेँ भन्नुपर्छ क्या, उनीहरूले त्यो गरे भनेर हुँदैन।
जनता चाहिँ नि delivery they wanted yesterday, right?
हो हो, हामीले यो गऱ्यौँ भन्नुपर्छ।
उधारो डेलिभरीले मान्नेवाला छैन जनता।
अब जुन अहिलेसम्म उहाँहरूलाई यो सुन्दाखेरि अलिक यत्रो प्रचण्ड बहुमत भएको मान्छेलाई, त्यो पनि म आर्थिक क्रियाकलापमा संलग्न मान्छेले यतिको टिप्पणी गरिराख्दाखेरि अन्यथा नलियोस्।
But you have the right of an opinion.
हो, अब के छ भने पोलिटिक्स अफ डिफेमेसन जुन कम्युनिस्टहरूले चाहिँ खास गरिकन भारत, अमेरिका र पुँजीपति वर्गको विरुद्ध तिनीहरूलाई डिफेम गरेर आफ्नो राजनीतिक सान्दर्भिकता स्थापित गरे। अहिले आएर पहिलेका सत्तारूढ दलहरू र सत्तारूढ दलहरूमा संलग्न व्यक्तिहरूलाई डिफेम गरेर जुन प्रकारको जनअनुमोदन प्राप्त भएको छ, अब त्यो कुरो उपरान्त नचलोस् र चल्नु पनि हुँदैन।
Let's hold our thoughts there. योभन्दा बढ्ता अब भविष्यमा, निकट भविष्यको गर्भमा रहेको यथार्थलाई धेरै नगिजोलौँ।
तर उहाँहरूले अघि हामीहरूले जति मुद्दाहरू भनौँ त्यो मुद्दामा सकारात्मक रूपले, अब मेरो पनि पात्रता उहाँहरूले महसुस गर्नुभयो भने म त इभर रेडी हो। यसै पनि मैले आफूले आफूलाई नै उडाउने गरेको छु म।
This is an interview, not a job interview.
हजुर,
Arunji, thank you very much. Let's hold our thoughts आजलाई यतिकै।
हस्, thank you.
यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।